हेलो नमस्ते everyone, welcome back to my new video। साथीहरू स्वागत छ सदस्य। आज पनि नयाँ दिन नयाँ सुरुवात भइसकेको छ साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। सो म पनि सन्चै छु। त्यसैले यो भिडियो तपाईँहरूको लागि भनेर चाहिँ मैले भिडियो क्रिएट गरिसकेको छु र योभन्दा अगाडिको भिडियो पनि तपाईँले हेर्नुभएको छैन, गएर हेर्दा हुन्छ। र साथीहरू र गाउँघरको भिडियो आइरहेको छ साथीहरू डे बाई डे, र सपोर्ट गरिदिनुहोस् किनकि गाउँघरको के कस्तो छ सबै कुरा म एक्सप्लोर गराउँदै आइरहेको छु साथीहरू र एक्सप्लोर गराउने पनि छु साथीहरू। सो तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने अझ गाउँघरको के कस्तो हुन्छ भने अर्ग्यानिक कुराहरू है, कृषि सम्बन्धीको सबै कुराहरू होइन, अब सबै कुराहरू चाहिँ म एक्सप्लोर गराउँदैछु साथीहरू। र कृषि सम्बन्धीको कुरा गर्दाखेरि एउटा कुरा म जोड्न चाहिहालेँ साथीहरू। र यो अहिले चाहिँ जुन यो कृषिमा युवाहरू चाहिँ किन चाहिँ लागि परेको छैन भन्ने कुरामा केही थोरै कुरा म जोड्न चाहन्छु साथीहरू। सो साथीहरू होइन, कृषि सम्बन्धीमा चाहिँ युवाहरू किन आकर्षित छैन भने चाहिँ यो सरकारबाट नै केही अलिक राम्रो कुराहरू चाहिँ कृषकको लागि चाहिँ राम्रो कुरा सेवा सुविधाहरू दियो भने सबै युवाहरू चाहिँ बाहिर जानु पर्थेन। आफ्नो परिवार पाल्न धान्नको लागि पनि युवाहरू कति बाहिर गइसकेको छ र कति जाने तर्खरमा छ र कतिको पेन्डिङमा छ साथीहरू। सो अहिले भनेको चाहिँ के सजिलो छ भने अब केन्द्रीय सरकारमै पुग्नु पर्दैन, अहिले तह तह सरकारहरू छ, स्थानीय सरकार र प्रदेश सरकार र केन्द्रीय सरकार, तिनवटा सरकारमा चाहिँ कुरा राख्न सकिन्छ भने चाहिँ अहिले चाहिँ सजिलैसँग आफ्नो स्थानीय सरकारमा चाहिँ कुराहरू राख्न सकिन्छ। र स्थानीय सरकारले चाहिँ यसबारे चाहिँ केही ध्यान आकर्षण गर्यो भने चाहिँ युवाहरू बाहिर जान केही हदसम्म रोकिने थियो। र म पनि त्यस सम्बन्धीमै पर्छु, त्यही पीडकमा पर्छु। र साथीहरू सो फेरि नयाँ दिन नयाँ सुरुवात भइसकेको छ साथीहरू र यस्तो रहेको छ। त्यही हो, अब यहाँ पाकिरहेछ साथीहरू। अहिले चाहिँ यही सिजन छ कि अहिले, र यस सम्बन्धी के के हुन्छ कस्तो हुन्छ सबै कुराहरू म एक्सप्लोर गराउँछु है साथीहरू। गाउँघरको अहिलेको वेदरको कुरा गर्नुहुन्छ भने चाहिँ आज एकदम असाध्यै शीत झरेको छ अथवा यो तुवालो चलिरहेछ, यो तुसारो चलिरहेछ साथीहरू। र म तपाईँलाई थोरै पेन गरेँ क्यामेरालाई, यस्तो यस्तो छ साथीहरू मौसम चाहिँ। सो मौसम खुला भयो भने चाहिँ साथीहरू यहाँबाट भोजपुरका अधिकांश भागहरू चाहिँ हेर्न सक्छौँ हामी, सबै कुराहरू यताबाट हेर्न सक्छौँ। र अहिले चाहिँ केही बन्द छ साथीहरू। सो हेर्दै गर्नुहोस्, मलाई फलो गर्दै गर्नुहोस्, त्यो पनि म तपाईँलाई देखाउन सक्छु। मलाई फलो गरिरहनुहोस्, मलाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बस्नुहोस् है। प्रत्येक भिडियोको नोटिफिकेसन तपाईँले टाइममै मिल्छ। म डेली भिडियो क्रिएट गर्छु र एक न एक दिन त खुल्ला हुन्छ नि त साथीहरू, त्यही भएर चाहिँ म तपाईँहरूलाई त्यस पछाडिको भिडियो चाहिँ म देखाउने छु साथीहरू। तपाईँलाई यहाँबाट कति चाहिँ देखिन्छ भन्ने कुराहरू चाहिँ सबै कुराहरू म तपाईँलाई एक्सप्लोर गराउने छु साथीहरू। यस्तो रहेको छ, यहाँबाट चाहिँ भोजपुरको अधिकांश भागहरू देखिन्छ है, धेरै जसो देखिन्छ। सो अहिले चाहिँ तुवालो लागिरहेछ। सो यता म छु र अब भन्ने कुराहरू यति नै हो। र आजको फेरि मेरो दिनचर्या सुरु भइसकेको छ साथीहरू। So stay tune. सबैको किचनमा हुने यो चिज, यो बेसार चाहिँ कसरी प्रशोधन गरिन्छ आज यो कुराहरू म तपाईँलाई एक्सप्लोर गराउँदैछु। र यो कसरी चाहिँ खान योग्य बनाइन्छ आज भिडियो यही समावेश गर्नेछु। र यो चाहिँ सुकाइएको बेसार हो र यो चाहिँ माडमुड गरेर यसलाई चाहिँ माडेर पहेँलो पार्नुपर्ने हुन्छ। र यता हेर्न सक्नुहुन्छ यो अलिक यो माड्ने बाँकी छ, यो कालो हो र यता चाहिँ मार्दै गरेको। र प्रत्येकको किचनमा हुने यो एक बेसार कसरी तयारी गरिन्छ आज यो हेर्नुहोस् र कसरी गरिन्छ आज म यो तपाईँलाई भिडियोमा देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यो चाहिँ साथीहरू यसरी मार्नुपर्ने हुन्छ। मजाले यसलाई चाहिँ माडमुड गरेर चाहिँ हामीले बजारसम्म पुऱ्याउँछौँ र बजारबाट चाहिँ अब पिसेर बेचबिखन गर्ने गर्छौँ। र हामीले चाहिँ यसरी राम्रो तरिकाले बनाएर चाहिँ बजारसम्म चाहिँ झार्छौँ र त्यहाँबाट चाहिँ अरूले बिचौलिया व्यक्तिहरूले किनेर लान्छ र उनीहरूले प्याकिङ गरेर बेच्छन्। र सबैको किचनमा हुन्छ यो साथीहरू। र यो चाहिँ रेडी भइसकेको हो साथीहरू। अब यसलाई चाहिँ बोरामा लानुपर्ने छ।
बनायो फेरि अब फेरि यहाँ भर्नुपर्ने हुन्छ। उसिन्ने चाहिँ यसरी हो, हामीले यसरी हुन्छ उसिन्छौँ, यसरी आगो लाएर उसिन्नुपर्ने हुन्छ। त्यत्रो मुढाहरू लाएर सुकाउनु पर्ने हुन्छ। यो भित्र चाहिँ बेसार छ, एकदम राम्रो छापेर र उसिनिसकेको चाहिँ यस्तो हुन्छ साथीहरू। उसिनिसकेर यसलाई पानी मात्रै सुकाएको, अब यसलाई यो उसिनी झारेको मात्रै हो। यस्तो चाहिँ यो उसिनी झारेको मात्रै हो क्या। अब यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। यो पानी मात्रै सुकेको छ अहिले, यसको बाँकी रहेको छ अबको काम।